चाबेलमा त डेन्जर जाम पर्छ क्या यार, के गर्ने यार, यस्तो त सबैले हेरिबस्छ है। पठाउ गर्ने मान्छे नि के क्यामेरा हालेर हिँड्ने होला भन्छ। यो रहर होइन हजुर, बाध्यता हो, के गर्नु। सपना खुसीहरू मारेर शरीर ट्याक्क मान्छेहरू हिँडिरह बिचरा यार, यो जिप भ्यानभित्र। हामी त ल अथवा बाइकमा हिँडिरहेछौँ भनौँ न, अरूको भयो भने भाडामा छोडेर। के गर्नु त। बानेश्वर बानेश्वर पुरानो बानेश्वर नयाँ बानेश्वर। साँचिरहेको जस्तो लाग्छ प्रीतभरि तिमीलाई, बाँधिरहेको जस्तो लाग्छ प्रीतभरि तिमीलाई। यो त हाम्रो मौसम दाइको पहिलाको भुपु श्रीमती जस्तो छ त यार, हुनु नि सक्छ, चाबेलमै छ भन्दै थियो। मलाई त्यस्तै लागिरहेछ, अब के गर्नु, त्यो दाजु नि कन्ट्याक्टमा छैन। माफ गर्नु होला दिदी, अलिक व्यस्तताको कारणले तपाईँको हातलाई अलिकति हामीले सम्हालेर रोक्न सकिएन। मान्छे त छैन। पुलिस चौकी छ यहाँ फेरि, पुलिस चौकीमा त थुनिदिन्छ नि फेरि। तपाईँ हो आउनु किर्तिपुर होइन?
किर्तिपुर हस्पिटलको लोकेसन हालेर मैले वहाँ आउनु।
कहाँ?
किर्तिपुर हस्पिटल चाहिँ यता के अरे टेङ्लाफाट चोक नजिक हो कि त्यहाँ।
त्यो थाहा भयो, त्यो उता पाँगा बसेर अगाडि लागौँ है। अँ थाहा भयो, टाढा छ नि, मान्छे पाउँदैन, अब के गर्नु, यस्तै छ अब है।
मान्छे
होइन होइन, त्यतातिरबाट चाहिँ अलिक पाउँदैन,
के भन्नु?
त्यतातिरबाट चाहिँ अलिक पाउँदैन क्या, किर्तिपुरतिरबाट, अनि यता भक्तपुर साइडतिरबाट होइन, अनि यो उता थानकोट भयो, अनि उता यो के भन्छ अरे यो दक्षिणकाली, यतातिर अलिक मान्छे पाउँदैन कि। यो उता फेरि बनेपामा पाउँछ, फेरि बनेपामा पाउँछ फेरि, तर अलिक बस्नुपर्छ 15-20 मिनट।
हजुर।
हामी त खोलै खोला जाउँ होला। अँ एकैचोटि उता बल्को निस्किने क्या।
भित्रबाट है।
अँ त्यहाँ यहाँ कालो पुल हुँदै।
साथीहरू
ए
यसो रमाइलो गरौँला आऊ।
ए के पढिँदैछ यहाँ चाहिँ? भाषा कि कलेज? हजुर, ए बाहिरको लागि। नेपालमा यार पैसा अब के गर्ने यार, दिनको 600-700 खर्च हुन्छ। नेपालमा दिनको 600-700 खर्च हुन्छ होइन, अनि त्यो जोड्यो भने तपाईँको कति पुग्छ होला हेर्नु त महिनामा। हो, त्यो त सही भन्नुभयो।
ल तपाईँ यति बिचरा यति गर्नु, नेपालमा आर्मी पुलिसहरूको जागिर कति हुन्छ, सरकारी जागिर कति हुन्छ, तिनीहरूले त्यो भनेको पेट पाल्ने मात्र हो कि
हजुर, हो 30-35 हजार हुन्छ, 30,000
आफ्नै खाना बराबर मात्र हुन्छ, त्यो के गरौँला भनेर नसोच्दा पनि हुन्छ।
हो। त्यही भएर त पुलिस आर्मीहरू रिसाएर हान्छ नि त अनि कहिलेकाहीँ।
त्योभन्दा त बरु तपाईँहरू यो पठाउ गरेर बरु उनीहरू बराबर भन्दा उनीहरू बराबर मजाले आफ्नो घर फ्यामिलीहरूसँग बसेर मजाले तपाईँहरू कमाउनुहुन्छ होला 20-25 हजार त महिनामा बचाउनुहुन्छ।
अँ अँ त्यो त हो, बच्छ नि त्यति त, बिहानबाट गऱ्यो भने बचिहाल्छ नि। ल्याङ गर्छ नि मान्छेहरू। आच्छा, अस्ति एउटाले मलाई त अघिदेखि म विचार गर्दैछु होइन, यताउता गरिरहेछ, आँखा वाच गरिरहेको छु, चोर जस्तो लागिरहेछ है भन्छ यार
कसलाई
मलाई यार। त्यो भाडा नि फेरि जम्मा 60 रुपियाँको बोक्यो त्यतिखेर, यो उस दिएको थियो क्या बोनस।
पठाउ गर्दाखेरि अलि होसियार पनि हुनुपर्छ नि त।
त्यो
टाइममा नि अब पठाउ इन्जोय गर्छ, सुई बोलाउँछ उनीहरू भएको ठाउँमा।
हजुर, त्यो म फेरि यो 50-100को 150को उठाउँदिनँ क्या, बरु टिप नलागे आनन्द बसिदिन्छु होइन। तर त्यतिखेर चाहिँ बोनस दिएको थियो क्या, 50 टिप हान्यो भने 515को बोनस दिएको थियो, त्यही भएर लोकल गरेको है। खाल खालको मान्छे भेटिन्छ क्या त्यो। सर्भिसिङ त त्यही मोबिल सोबिल यताउता गरेर 800-900, त्यही हो, 800-900 हो। तपाईँको घर चाहिँ कता, पश्चिम? मेरो दाङमा प्युठानतिर त एकदम मिल्ने साथीहरू छ नि। सुर्खेत भनेपछि होइन, त्यो सुर्खेत त धनगढीभन्दा यता हो कि उता पो हो? सुर्खेत त धनगढीभन्दा यता हो कि उता पो हो?
बढीभन्दा उता हो।
त्यो त म धनगढी एकचोटि राति पुगेको थियो, राति पुगेर बिहान फर्केको क्या। अब यता दाङतिर चाहिँ म हिँडिराखेको हो, दाङ तुलसीपुरतिर होइन। तर धनगढी एकचोटि गएको हो, तर बेलुका बेलुका 9 बजी पुगेर बिहान 6 बजी हिँडेको हो नि। बाहिर चाहिँ कुन ठाउँको लागि ट्राई गर्नुभएको?
कोरिया।
ए कोरिया हो। कति वर्ष के उसमा स्टुडेन्टमा कि अर्को वर्करमा? कति वर्ष पढ्यो त ब्रदर?
भइसक्यो दाइ पढेको, अब लगभग एक वर्ष
एक वर्ष
जति भयो, ठ्याक्क लगाएर सिलेबस नै चेन्ज भएको अहिले फेरि स्टार्ट भइरहेको।
हो। ए अनि त्यो पहिला अनि नसकेपछि त पढाउनै पर्यो नि त, किन अहिले त किताबै चेन्ज भएर आएको हो।
अहिले सिलेबस चेन्ज भएको, त्यति त मिनिङहरू चेन्ज भएको छैन, अलिअलि चेन्ज भएको छ। त्यो सिलेबसहरू पहिलाभन्दा अहिले फरक सिस्टममा चाहिँ आएको थियो।
खै अब
कोरियाको सम्बन्धित जानकारीहरू अलि थोरै थोरै थियो, अहिलेकोमा चाहिँ अलि एकदमै स्पष्टीकरणका साथ गरे खास तरिकाले।
यहाँ फुलहरू चाहिँ कस्तो दामी फुलेको नि है, फुलहरू चाहिँ कस्तो दामी फुलेको नि है। रातो फुलको छेउमा हेर्न सक्नुहुन्छ, यस्तो दामी तरिकाले फुल फुलिरहेछ यार। यहाँ रोकेर टिकटक बनाउनु पर्ने हो खासमा, बाटो जाम भएर मात्रै हो है।
दाइ पनि पढ्दै हो
म त कहाँ पढ्नु, पढौँ कि भन्ने चाहिँ विचार गरिरहेको छु अब
यार, टिचर हाम्रोसँग पढ्ने हो भने ठिक छ, नत्र भने त अलि अलि भइहाल्ला जस्तो गरेर त नपढ्दा नि।
हो। एकदम राम्ररी पढ्नु पर्यो, पढिसकेपछि पढ्ने भन्ने विचार गरेको, पैसा छैन क्या ब्रदर,
एकदम मेहनतका ग्रामरहरू
अब पैसा कमाएर पढ्नु पर्ला।
अब पहिला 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 लेभलदेखि पढ्दाखेरि सजिलो जस्तो लाग्छ होइन, अलि जब पछि पछि जाँदै गर्दा
अनि अनि त्यो एउटा भाइले होइन 38 हानेर ल पास भयो भनेर बियर सेयरको पार्टी दिएको थियो, 38 हानेर पास भयो भनेर 39 भइदियो यार, कस्तो नर्मस यार।
कति लास्टमा 39।
आज जिन्दगीमा पहिलोचोटि एक झिमिक नसुती हिँडेको छु है म, जिन्दगीमा पहिलोचोटि आज एक झिमिक नसुती हिँडेको छु क्या। किन यति एक्साइटेड छु कि म अब यो पुरानो वर्षमा यति दुःख पाएँ नि मैले, मेरो पुरा आँखुनको आँसु बगाएँ क्या मैले। कस्तो कुरा गर्नु यार, एउटा ज्याकेट किन्नु नसकेर पुरा कार्टुन हालेर हिँडिएन कि जाडोमा होइन। अब जुत्ता भन्ने चिज अब त्यस्तै यार, फाटेको होङ्लङ हुङ्लुङ परेको होइन, यो 400-500को होलसेलहरू होइन, यो पनि हो त 500कै हो गोलिस्टर होइन, तर नि अब त्यस्तो हानेर हिँड्यो, तर अब त्यस्तो लगाएर हिँड्यो होइन। अब यो सालमा चाहिँ यस्तो नहोस् है भनेर म चाहिँ पुरा निन्द्रा पनि लागेन, एक्साइटेड भयो। अब म चाहिँ यो सालमा चाहिँ के गरेर मेरो गर्ने मेरो एउटा चाहना छ क्या, अनि त्यही भएर अब निन्द्रा सिन्द्रा हराइदिएको मैले। यस्तो नि फेरि तपाईँको काम अलिक शरीर थाकेपछि चाहिँ निन्द्रा लाग्छ होइन, झ्याप्पै यसो बसिराख्दा नि, अलिक काम गरेन भने थकाइ लागेन भने निन्द्रा लाग्दैन।
राति त गर्दिनँ नै गर्नु चाहिँ, राति गर्दिनँ, गर्नुपर्छ कि अब भन्दै नि अब गर्छु होला अब। ए राति त कहाँ त्यस्तो जडियाहरू मात्रै भेटिन्छ हौ, खालि केटीहरू पनि त्यस्तै भङ्जाहरू भेटिन्छ, अब के भन्नु है। बिजोग पो पार्छ नि त राति त, औडा औडा हुन्छ नि मान्छेहरू, अब के गर्नु। चलेछ बतास सुस्तरी मनै हरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। यो त शङ्खमूलको फुल हो, ढ्याक्क लाएर फ्रेम गरेर राखे पनि यो कहिले पनि बिर्सिँदैन। कस्तो हन्डा साइन जति त हामी पनि दौडिन्छ है फेरि, धेरै त्यहाँ ल्याङफ्याङ गरेर दौडाउने होइन नि फेरि। आज चाहिँ अब लाएर चाहिँ अब मेरो युट्युब फ्यामिलीहरूलाई, युट्युब परिवारहरूलाई देखाइदिनु पर्यो भनेर यसरी बाटोको छेउमा फुल रोपेकोहरू लास्टै दामी देखिन्छ। माथि देख्न सक्नुहुन्छ है आकाशमा, अब आकाशै राम्ररी देख्नु छोडिसक्यो यार, बादल अलिअलि देखिएछ। अब त्यति साह्रो प्रदूषण छ हौ काठमाडौँमा चाहिँ, अब के गर्नु, नाला खोलाहरू त्यस्तै गनाउँछ। अब जे भए पनि राजधानी हो है, घरहरू घडेरीहरू यस्तो महँगो पर्छ होइन।